तपाईँ त उमेरमा त रविन्द्र ढाँटभन्दा खतरा हुनुहुन्थ्यो फाइटर।
अहिले पनि खतरा छु नि यार, अहिले अब खतरै छु नि यार म।
अहिले पनि रविन्द्र ढाँटभन्दा खतरा हो?
मैले तिमीलाई के भने सन्ध्या त्यो त परेपछि थाहा हुन्छ कसले हान्छ कसले हान्दैन भनेर।
फाइट पऱ्यो भने जित्नुहुन्छ तपाईँ अहिले पनि?
अस्ति एकजनाले मलाई बुढो भयो भनेको थियो, मैले माछा खाने सामान खोजिदिएको झन्डै मऱ्यो त्यो। मेरो बुढीले हेरिरहेको थियो, बुझ्यो। मान्छेलाई कहिले पनि बलसँग तुलना नगर्नु के, टेक्निक पनि लगाउँछ मान्छेले।
हो हो।
यति सेन्सिटिभ चिज छ कि मैले भने पहिला पहिला हान्नु भन्छ, अब सिकाउनु हुँदैन, यहाँ काट्छ, यसरी हान्ने आँखामा जान्छ हो। अब यसरी सेक्छ पहिला हामीले चाहिँ यसरी के, अनि यसरी सेक्यो भने सिङ्गल हान्ने फेरि हेर यहाँ।
अँ। ए ए टेक्निक है।
अब यसरी हान्ने तैँले सेक्यो भने म सिङ्गल हानिदिन्छु, बुझ्यो। अनि यो आँखाभन्दा ठुलो कमजोरी केही पनि छैन कि बाउ, हो कि भन त।
ए त्यो कमजोरीमा पारेर हान्ने है फाइटमा।
त्यो त टेक्निकै त्यही हो त।
फाइट भनेको कमजोरीमा हान्ने हो,
अझ बलमा हान्यो भने त माथि नै पुग्छ नि,
बलमा भने।
यहाँ हान्यो भने माथि पुग्छ
ए ए
त्यस कारण बुढीदेखि डराउनु पर्छ, बुझ्यो।
किन दाइ?
के ठेगान त, जति बलियो भए पनि मस्त निन्द्रामा मरिरहेको हुन्छ, प्लाट हानेर त्यहीँबाट लङ टर्ममा पठाइदियो भने के गर्ने?
अँ, त्यो फाइटमा त्यसरी हान्न मिल्दैन नि त आजकलको गेममा त।
रियल फाइटमा त हुन्छ नि त्यही त। त्यहाँ त मैले भनेको नि, त्यहाँ त सेफ्टी हुन्छ, रिस्क छ है।
आज गेममा त मिल्दैन।
यो अहिलेको चाहिँ K1 भनेर चाहिँ जापानमा खोलेको छ कि, हामी क्योक्सनबाटै पहिला जगुले खोलेको हो कि यहाँ है।
हजुर हजुर। अँ अँ
के बक्सिङ भनेर हाम्रो क्योक्सनबाट खोल्यो आएको र हामी त रियल फाइटर हो, हामी फाइट खेलेर आएको रियल डोजोमा डेमोन्स्ट्रेसन पनि दिएको कि।
अँ अँ।
त्यो भाइले एकदम राम्रो गरिरहेको छ कि, एकदम राम्रो गरिरहेको छ।
रविन्द्र ढाँटले है अहिले देशको नाम राखिराखेको छ क्या फाइटमा।
त्यो त राम्रो नि। तर मैले के भने भने यो देशमा संसारमा अहिलेसम्म म एक्लै छु, जिउमा आगो लाएर एक वर्ष ट्रेन गरेको चिज त के गरेँ भाइ, तिमी त्यो चाहिँ यो देशले गर्छ भने नख्यास, तिमी जे लडेछ त्यहाँ पैसा कमाउँछ त्यही गर,
त्यहाँबाट त पैसा कमाइरहेछ त अहिले त उसले त।
त्यही राम्रो। यो देशले के हो, यही हो। भित्तामा देखेन, त्यहाँ देखा त भित्तामा, यहाँ भित्तामा यहाँ आएर ऊ त्यहाँ आएर एवार्ड पनि देखा, यही पाउने हो, यही पाउने हो, मेरो उमेरभन्दा बेसी चिज यही पाउने हो, घाट चाहिँ पाउँदैन, यति नै हो।
खेलाडीले पाउने यति हो।
यो अब यो के यो विशिष्ट भनेर मलाई दियो होइन,
अहिलेको नेपालमा खतरा चर्चित भइरहेको फाइटको त्यो रविन्द्र ढाँट भन्ने चिन्नु भएको छ?
कुन त्यो त राम्रो थियो, म मेरो फ्यान हो त्यो केटा त।
हो।
मैले मेरो नातिलाई त्यसमा हाल्छु भनेको, मेरो नातिले चाहिँ पहिला बक्सिङ सिक्छु रे, मैले क्योक्सनमा हाल्छु भनेर लगेको अस्ति भर्ना गर्नलाई।
अँ। हिजो त्यो रविन्द्र ढाँटको र त्यो उता कता गेम भएको रहेछ, खेल भएको रहेछ फाइटवाला, कस्तो हान्यो कि त्यो रविन्द्र ढाँटले होइन।
त्योभन्दा ठुलो कुरा त होइन होइन होइन, त्योभन्दा ठुलो कुरो त यहाँ के चर्चा हुँदैन थाहा छ?
अनि अहिले त नेपालभरि पुरै चर्चा भइरहेछ, तारिफ भइरहेछ कि उसको। के त है?
भिक्टोरिया क्रस पाएको चर्चा हुँदैन कि, याद गर भाइ, यो त खेल हो। पहिला हामी पनि खेलमा चर्चा थियो, फेरि आयो अर्को चर्चा छ, जान्छ। तर भिक्टोरिया क्रस भयो,
तपाईँले त्यसरी फाइट गर्नुभएको थियो रविन्द्र ढाँटले जस्तो कतै?
म त 6जना सुधाएको छु यार।
एकैचोटि है?
ए मैले कहाँ, म सत्य कुरा नरिसाउनु म भन्छु एउटा, यिनीहरूको भनेको चाहिँ कस्तो भन्दाखेरि केजको एउटा बाउन्ड्रीमा बसेर फाइट खेल्ने हो कि, उनीहरूको को हुन्छ, एम्पायर हुन्छ होइन, अनि त्यहाँबाट सबै सिस्टम हुन्छ कि।
भनेपछि त उमेरमा त खेल्नुपर्छ हो।
3 मिनटमा 40जना छुटायो कि, 40-40जना, एउटा चाहिँ 39 कार्यमा छुटाइदिएँ, 39 कार्यको कम्पाउन्डमा छुटाएको है, अर्को चाहिँ यहाँ मैले ब्रह्मटोलमा छुटाएको है।
भनेपछि तपाईँ त उमेरमा त रविन्द्र ढाँटभन्दा खतरा हुनुहुन्थ्यो फाइटर।
अहिले पनि खतरा छु नि यार, अहिले अब खतरै छु नि यार म।
अहिले पनि रविन्द्र ढाँटभन्दा खतरा हो?
मैले तिमीलाई के भने सन्ध्या त्यो त परेपछि थाहा हुन्छ कसले हान्छ कसले हान्दैन भनेर।
फाइट पऱ्यो भने जित्नुहुन्छ तपाईँ अहिले पनि?
अस्ति एकजनाले मलाई बुढो भयो भनेको थियो, मैले माछा खाने सामान खोजिदिएको झन्डै मऱ्यो त्यो। मेरो बुढीले हेरिरहेको थियो, बुझ्यो। मान्छेलाई कहिले पनि बलसँग तुलना नगर्नु के, टेक्निक पनि लगाउँछ मान्छेले।
हो हो।
यति सेन्सिटिभ चिज छ कि मैले भने पहिला पहिला हान्नु भन्छ, अब सिकाउनु हुँदैन, यहाँ काट्छ, यसरी हान्ने आँखामा जान्छ हो। अब यसरी सेक्छ पहिला हामीले चाहिँ यसरी के, अनि यसरी सेक्यो भने सिङ्गल हान्ने फेरि हेर यहाँ।
अँ। ए ए टेक्निक है।
अब यसरी हान्ने तैँले सेक्यो भने म सिङ्गल हानिदिन्छु, बुझ्यो। अनि यो आँखाभन्दा ठुलो कमजोरी केही पनि छैन कि बाउ, हो कि भन त।
ए त्यो कमजोरीमा पारेर हान्ने है फाइटमा।
त्यो त टेक्निकै त्यही हो त।
फाइट भनेको कमजोरीमा हान्ने हो,
अझ बलमा हान्यो भने त माथि नै पुग्छ नि,
बलमा भने।
यहाँ हान्यो भने माथि पुग्छ।
ए ए
त्यस कारण बुढीदेखि डराउनु पर्छ, बुझ्यो।
किन दाइ?
के ठेगान त, जति बलियो भए पनि मस्त निन्द्रामा मरिरहेको हुन्छ, प्लाट हानेर त्यहीँबाट लङ टर्ममा पठाइदियो भने के गर्ने?
अँ, त्यो फाइटमा त्यसरी हान्न मिल्दैन नि त आजकलको गेममा त।
रियल फाइटमा त हुन्छ नि त्यही त। त्यहाँ त मैले भनेको नि, त्यहाँ त सेफ्टी हुन्छ, रिस्क छ है।
आज गेममा त मिल्दैन।
यो अहिलेको चाहिँ K1 भनेर चाहिँ जापानमा खोलेको छ कि, हामी क्योक्सनबाटै पहिला जगुले खोलेको हो कि यहाँ है।
हजुर हजुर। अँ अँ
के बक्सिङ भनेर हाम्रो क्योक्सनबाट खोल्यो आएको र हामी त रियल फाइटर हो, हामी फाइट खेलेर आएको रियल डोजोमा डेमोन्स्ट्रेसन पनि दिएको कि।
अँ अँ।
त्यो भाइले एकदम राम्रो गरिरहेको छ कि, एकदम राम्रो गरिरहेको छ।
रविन्द्र ढाँटले है अहिले देशको नाम राखिराखेको छ क्या फाइटमा।
त्यो त राम्रो नि। तर मैले के भने भने यो देशमा संसारमा अहिलेसम्म म एक्लै छु, जिउमा आगो लगाएर एक वर्ष ट्रेन गरेको चिज त के गरेँ भाइ, तिमी त्यो चाहिँ यो देशले गर्छ भने नख्यास, तिमी जे लडेछ त्यहाँ पैसा कमाउँछ त्यही गर,
त्यहाँबाट त पैसा कमाइरहेछ त अहिले त उसले त।
त्यही राम्रो। यो देशले के यही हो, भित्तामा देखेन, त्यहाँ देखा त भित्तामा, यहाँ भित्तामा यहाँ आएर ऊ त्यहाँ आएर एवार्ड पनि देखा, यही पाउने हो, यही पाउने हो, मेरो उमेरभन्दा बेसी चिज यही पाउने हो, घाट चाहिँ पाउँदैन, यति नै हो।
खेलाडीले पाउने यति हो।
यो अब यो के यो विशिष्ट भनेर मलाई दियो होइन, गोकुल भास्कर दाईको बेला थियो, या गिरिजा बाले दिएछ, या यो हाम्रो शेरबहादुर राई प्रधानमन्त्री हुँदा दिएछ, या मुख्यमन्त्री भएको दिएछ होइन। अब विशिष्ट श्रेणीको नागरिक हालत यस्तो छ यार। किनभने म जस्तो मान्छेले यो बोल्यो भने मभन्दा अलिक इकोनोमिक के सबै बराबर हो, पैसा कम भएको मान्छे, श्रम गर्ने मान्छेलाई कति प्रब्लम होला कि। एउटा सच्चा नेताले त्यो प्रब्लम हेर्ने हो, जस्तो कि यो सिङ्गापुरमा हेऱ्यो हो होइन, जस्तो कि माओ तुङले हेऱ्यो हो, आज चाइना कहाँ पुऱ्याइदियो।
हजुर।
जसरी कि अहिले चाहिँ अफ्रिकामा चाहिँ एउटा क्याप्टेनले कि ज्यानको बाजी हालेर उसले फटाफट काम गरेको छ, त्यसै काम गरेर बालेन त्यही भन्छु है त।
राष्ट्रपति अब अभिभावक।
त्यो भ्रष्टलाई त्यस्तो भ्रष्ट अभिभावक राख्ने हामी 3 करोडले यस्तो चोर चाहिँ राष्ट्रपति राख्ने त यार, जसको चाहिँ हिस्ट्री नै राम्रो छैन हो किन भने त चोर भनेको नरिसाउनु दाइ।
हो।
मलाई ढुङ्गा बोक्ने भयो भने हामी सबैले ढुङ्गा बोक्ने मान्छे सम्झेको भाइ, म खुँडा तरवार बोक्ने बन्दुक बोक्ने मान्छे हो, म ढुङ्गा बोक्ने मान्छे होइन।
अब क्रान्तिले
ढुङ्गा त यो हातले हानेर फोड्ने मान्छे हो म।
हतियारले त होइन क्या त, अब देश बनाउने श्रम गरेर हो, श्रम ढुङ्गा बोकेर देश बनाउने हो क्या त, हतियार बोकेर अब देश बन्दैन।
दिमागले हो। अनि यो तिम्रो पेटमा अहिले मैले बिहान सोधेँ होइन, भात खाएर आएको छ, अझ खाली हुँदै जान्छ, तर म यहाँ खाक्रो गएर इन्टरभ्यू पनि यस्तो हुन्छ भाइ।
अनि ढुङ्गा बोके पो खानु पाउँछ त, हतियार बोकेर खानु पाउँछ त।
त्यही त एउटा बहिनीले चाहिँ ढुङ्गा फोडेर देखाएको थियो, त्यहाँ एउटा स्ट्याटस हालेको छ नि, चिउरा र मासु खानु पाउँछ अनि किन ढुङ्गा फोड्न, रमाइलो पनि हुन्छ, काम साम छैन।
मासु त टन्न खानु पाउँछ।
त्यही त मैले के भने यो नेताहरू जुन बनाउनेहरूले सबैले बेरोजगार बनाउने हो कि। त्यो बालेनलाई त्यो मलाई हर्के सामाङ मैले अघि इक्जाम्पल दिएँ नि, मेरो घरको कुकुर जस्तो छ सम्झेर नगरेन, उसलाई त्यति नोटिस गर्ने, अँगाल मारेर पुरै फोटो खिचेर चाहिँ जब चाहिँ उसले के थाहा पायो भने बालेनले यो मान्छे चाहिँ
बिकुवा।
दोग्ला के दोग्ला, यसले आफ्नो चाहिँ धरातलको मान्छे पनि नराखिकन, आफ्नो एउटा कम्युनिटीको मान्छे नहालिकन मधेस मूलको बहिनी राख्यो कि हो।
हजुर।
ओके बालेन भाइ, म एउटा भन्छु, रवि एकदम खन्चुवा हो, त्यसको पैसा लाग्यो भने तँलाई खन्चुवा बनाइदिन्छ। तिमी प्राइम मिनिस्टर हुनु, 3 करोडको भावना बुझ्नु, 3 करोड गर्नु, जसलाई दुःख दिएको हो त्यसलाई चाहिँ सुख दिनु। यो क्याम्पमा राखेर नगर्नु, क्याम्पमा म पनि पहिला बसिसकेँ बाउ।
क्याम्पमा ए त्यो होल्डिङ सेन्टरमा सुकुम्बासीलाई राखेको।
सुन, यो भुइँचालो आउँदाखेरि के भुइँचालो आउँदा त्यहाँ यति गनाउँछ, कति रोगीहरू हुन्छ नि, सबै त अब राम्रो हेल्प भएको पो हुन्छ त, नराम्रो हेल्प भएको हुन्छ नि। गनाएर डुङडुङ गऱ्यो। म एक नाइटमा चाहिँ मैले चाहिँ करसापसँग जाहेर गर्ने बस्दैन भनेर निस्केँ म। अब यसरी चाहिँ नराख्नु, मान्छे त्यहाँ रोगी हुन्छ भने औषधि उपचार के हाम्रो पैसाले दिने हो कि होइन?
हो।
होइन। अनि अर्को एउटा कुरा भन्छ है आज यहाँ, अब यो चाहिँ छ नि रविले कता कता खेल्यो, अब सत्तामा हुनेले खेल्छ कि, यो ठुलो कुरो भन्दैछ म।
के दाइ? अँ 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 अँ
अहिले चाहिँ नेपाल सरकारको ढुकुटीबाट चाहिँ यो चाहिँ जसले ठगेर खाने मान्छे छ नि, सहकारी ठगहरूको चाहिँ पैसा तिर्ने भनेछ हो।
सहकारी अँ ठग। हो हो।
हो, मैले के भन्छु भने त्यो पैसा कसको?
त्यो पैसा नेपाली जनताको।
अब सुन, अब अर्को कुरा, त्यो गर, ओके छ, म एकदम 100% लाछाप ल त्यो गर। तर चाहिँ के भन्छु भने जसले चाहिँ छ नि तिर्न नसकेका हुन्छ नि त होइन, बिचराहरूको प्रब्लम छ कि बाबु, कसैको व्यापार व्यवसाय चलेको छैन, कसैको जग्गा बेच्न सकेको छैन, कसैको आउनु ठाउँमा दिएको छैन, कसले त्यो मैले नि कतिजना लिनुपर्छ त्यसले दिएको छैन, त्यस्तोहरूलाई त समस्या छ नि।
छ छ।
भन्दाखेरि चाहिँ तिनीहरू पनि तिर्दियो। अब त्यसै राज्य चाहिँ ढुकुटीबाट तिर्ने हो भने सब तिर्दे, तिम्रो कल्याण हुन्छ। र यो चाहिँ यो ठगी खाने धन्दा छ नि, यो अहिले के यो ब्याङ्क, यो ब्याङ्क त अझ गभर्मेन्ट ब्याङ्कमा राखेर विदेश छ के, यो प्राइभेट ब्याङ्क कोल्याप्स गरेर सक्छ भने, अनि यो फाइनेन्स त रिजर्भै गरिदियो होइन भने चाहिँ यसरी चाहिँ राज्यको ढुकुटी चाहिँ नसकाउनु, बरु यो सबैलाई तिर्दियो, हामी 1 लाख बोकेको छ, 2 लाख बोकौँला, 3 लाख बोकौँला, हामी दुःख गरौँला के।
ब्याङ्क। अँ
मेरो 10 जना परिवार छ, म 30 लाख तिर्दिन्छु ल, मलाई चाहिँ यो राज्यले काज गर्नु पऱ्यो कि अब तपाईँको ऋण केही छैन। किन भन्दाखेरि भोलि यो देश बाइचान्स कथमकाल अरूले चाहिँ लग्यो भने, म गकिलो कुरा गरेको छु है, लग्यो भने कोही मान्छे मऱ्यो भने पहिला त्यो पैसा तिर, अनि मात्र तेरो लास उठाउनु दिन्छ भन्छ कि।
भनेपछि तपाईँ देशको लागि 10 लाख दिन तयार अहिले?
देशको लागि होइन, हाम्रो अब यहाँ 30 लाखै हुन्छ नि, हामी 10 जनाको पैसा एकजनाको 3 लाख, अहिले 1 लाख 3 लाख भयो, मेरो 10 जना परिवार छ, 30 लाख भएन।
त्यही त, एकजनाको 10 लाख दिन तयार के? ए अँ अँ
अब 4वटा कुकुर छ, 4वटा कुकुर पनि तिर्नुपर्छ भने त्यो पनि तिर्दिन्छु। तर मलाई चाहिँ लेखेर नेपाल सरकारले लेखिदिनु पऱ्यो कि उहाँले चाहिँ ऋण तिरिसक्यो भनेर के, होइन भने त्यो चाहिँ नगर भाइ, सबैलाई गरिदियो, यो त्यसै ढुक्ती सघाउने हो भने सकाइदियो।
अँ। अब आज दाइ स्वर्णिम वाग्लेले बजेट ल्याउँदैछ नि त आज।
होइन, त्यो मलाई फटाहा कुरै नगर्थ्यो।
किन गर्नु कुरा अर्थमन्त्रीले बजेट ल्याउँदैछ आज।
अर्को एउटा भन्छु, अर्थमन्त्रीको कामै छैन नेपालमा। यहाँ सुन, म भन्छु, पहिला पनि विष्णु के अरे, विष्णु के त्यस्ता मुला त्यो सुकुम्बासीलाई ल्याएर खतम को पढे लेखा पनि नाम खुङ्खार है, यो कोखामा डाँट हुन्छ फेरि न।
अँ विष्णु पौडेल अनि पढे लेखेको अर्थमन्त्री हो नि त अहिले त स्वर्णिम वाग्ले। चलाक छ नि मान्छे त,
अब नलिउ, यहाँ सुन म भन्छु, अब यहाँ सुन, म पोइन्टमा आउनेछु कि यो सबै जो ब्याङ्कको करप्सनहरू गर्ने जसले खायो, यो दुर्गा प्रसाईले मिना गरिदियो, मिना गरिदियो, त्यो सबै गभर्मेन्टले एडप्ट गरिदियो कि त्यो बिचरा।
विज्ञ हो क्या त, अर्थशास्त्री। अँ गर्दै है। ए सम्पत्ति पनि।
अब उसले उसको सम्पत्ति त जुन घर छ पहिलाको हो, त्यो घर त्यसले खाने त ऊ त बाठो मान्छे हो नि त हो।
अँ अनि जुन रवि लामिछाने पनि जेल जाने तरिकाले त्यो रिपोर्ट आयो क्या।
उसलाई के फरक पर्छ र भन्ने मान्छे जेल जाने हो र भक्कु गोद्नुपर्छ भनेको छु मैले त। अस्ति हामीले बोलाएँ होइन, मलाई देऊ न अनि म तल आइन्छु, को को कहाँ कहाँ हो, दुई चार सर्ट लगाएपछि मान्छे तलिन्छ कि बाउ, मलाई थाहा छ कि हामीले यसरी छ नि पैसा खाएको मान्छेलाई गोदेर तल आएर पैसा तिरिरहेको छु कि।
अँ अनि नेताहरूलाई पनि त्यसरी गोदेर तल आउनु त।
अब यस्तो यो नेता त त्यो त एकजना व्यक्तिको एउटा परिवारलाई भयो, यिनीहरूले त सारा 3 करोड परिवारमा हानेछ नि त यार। यिनीहरू झन् डेन्जर धोरणहरू हो। नेताको एउटा के हुन्छ भने जो साला निकम्माहरू नेता हुन्छ कि, सही नेताहरू त राम्रो प्लेटफर्ममा फालिदिइहाल्यो नि, सबै पार्टीका नेताहरू त फालिदिइहाल्यो नि।
हजुर। उम्, उम्,
निकम्मा किन हुन्छ भने जो राम्रोसँग हेर्नु कि, जो राम्रो पढे लेखा हुने जो फटाइ गर्न जान्छ नि, उनीहरूले फर्स्ट एट्याक कसलाई गर्छ भन्दाखेरि रोजगार गर्ने मान्छेलाई एट्याक गर्छ कि, जो निम्न वर्गको भनौँ न होइन, मिडल क्लासको निम्न वर्गकोलाई एट्याक गर्छ कि।
उम्, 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 उम्,
अनि एट्याक गरेर उसलाई के गरिदिन्छ, रोजगार विहीन बनाइदिन्छ कि। त्यो नबनाइको उसको सेना बन्दैन कि हरेक पार्टीको है।
उम्, उम्,
अब तिनीहरू जस्तो खतरनाक मान्छे, अब मान्छेलाई चेत छ नि आयो कि जब त्यसले महिनामा चाहिँ जति धेरै थोरै पैसा चाहिँ बुहारीलाई दिएर बुहारीले चित्त बुझाएर घर चलाइरहेको थियो नि, त्यो रोजगारै रोकिदिएपछि बुहारी कति त पहिलो गयो होला, कतिले छोडिसक्यो होला, कहिले माइतमा गयो होला है।
हजुर। उम्, अनि हो हो।
त्यो भएकोले मैले के भन्छु भने यो अहिले चाहिँ अब इथिक चाहिँ मिल्छ। बालेनलाई त मैले धेरै कुरा मेरो कुरा सुनिरहेको छ, thank you very much भन्छु मेरो भाइलाई, किनभने देश चलाउनु गाह्रो छ, नगरपालिका चलाउनु त सकेन, देश चलाउनु परो कुरा हो।
उम्, उम्,
त्यसमा पनि तिमीले चलाएको त होइन भन्ने कुरा त पुरो भइसक्यो।
अब आज दाइ तपाईँले बिहानै मलाई फोन गरेर भन्छु भन्नुभएको थियो नि, त्यो सिक्किमतिरको के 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 कुरा गर्नुभएको थियो, तपाईँ बिहान बिहानै रिसले चुर हुनुभएको थियो।
ओ म चोरी छु,
यो बिहान बिहानै तपाईँ रिसले किन चुर हुनुभएको दाइ आज?
म किन भन्दाखेरि म एउटा भन्छु कि मैले पवन चामलिङ दाई जस्तो ग्रेट मान्छे नदेखेँ कि, मैले देखेको छैन अरू के ग्रेट मान्छे के।
अँ उम्, उम्,
यो यहाँ मात्र सतीले सरापेको देश होइन, पहिला पनि सिक्किम नेपाल थियो नि त, भीमसेन थापाको पालिमा त नेपालै थियो नि त्यो सिक्किम पनि।
हो हो। उम्, उम्,
सतीले सराएको के, सतीले सरापेको देश हो कि यो।
उम्,
अनि उहाँ हुँदाखेरि उहाँले एउटा के राम्रो गरिदिएको थियो भने म 5 पल्ट भिजिटमा पछिको फेसमा चाहिँ सेमकै अन्डरमा फिल्म बनाएको थियो कि प्रियतमा।
उम्,
4 पल्ट चाहिँ अरू अरू प्रड्युसरले, राम्रो प्रड्युसरले बनाएको थियो, अरू पाँचौँ पल्ट चाहिँ उहाँको अन्डरमा थियो कि प्रोजेक्ट।
हजुर। उम्,
त्यो प्रोजेक्टमा मैले धेरै अझ निहाल्न पाएँ कि पहिला सुटिङ गऱ्यो फर्क्यो, बिजी पनि थियो।
उम्,
पछि मैले चाहिँ 21 दिन बस्नु पऱ्यो त्यो फिल्म नै। मैले चाहिँ कोअर्डिनेटर डाइरेक्टर भएर काम गर्ने बेलामा चाहिँ मैले चाहिँ के के गरेँ भन्दाखेरि पुरानो सिक्किममा चाहिँ सुटिङ गर्दाखेरि अनि त्यहाँ चाहिँ गाना गरिरहेको थियो कि,
उम्, हजुर। उम्,
गाना गरिरहेको थियो है।
उम्,
पक्कै यसलाई म यसमा राख्छु, साइलेन्टमा हालिदिन्छु होइन, यो झाले पुग्छ नि, फेरि काटेँ, त्यहाँ म गानामा अड्किरहेको छ है, पक्क पक्क ए तेरि ल बाबा।
अँ, ल।
अनि त्यो पुरानो सिक्किममा चाहिँ गाना गरिरहेको प्रड्युसरको ग्रुपले चाहिँ यहाँ चाहिँ सुटिङ गर्न पाउँदैन भने कि मलाई, कमललाई म, रेखा थापा र दिलीप राम आएको थिएँ कि।
उम्, हजुर। उम्, हजुर।
अनि किन भनेको सेन्ट्रल गभर्मेन्ट के इन्डियाबाट आउनुपर्छ भनेको थियो कि होइन, सेन्ट्रल गभर्मेन्ट है, पक्कै भयो सेन्ट्रल गभर्मेन्ट अर्को यसलाई म त्यसमा हालिदिन्छु, फ्लाइट मोडमा हालिदिन्छु होइन।
अँ, हो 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 हो। उम्, यहाँबाट यो गरिदिनु कि।
ए सेन्ट्रल गभर्मेन्ट त्यहाँ सेन्ट्रल गभर्मेन्टबाट पर्मिसन लिनुपर्छ भने कि होइन, एक त्यहाँनिर भयो एउटा, मैले मानेन, गाना गराएँ त्यहाँ, हाम्रो ठाउँ हो नि त, प्योर नेपालीहरूको ठाउँ हो नि त।
ल ल। हजुर। उम्, हो हो। ए तपाईँले जितेरै गर्नुभयो।
अनि अर्को चाहिँ के थियो भने नथोला भन्ने ठाउँमा हिउँ परिरहेको थियो कि, त्यहाँ चाहिँ आर्मीले चाहिँ पुरा कन्ट्रोल के, त्यो चाइना र चाहिँ इन्डियाको बोर्डर हो नि त, त्यहाँ सुटिङ गर्नलाई पनि पर्मिसन सेन्ट्रल गभर्मेन्टबाट आउनुपर्छ भनेको थियो कि होइन, भन्ने चाहिँ मैले मानेन।
उम्, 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 हो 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 हो। उम्,
अनि आर्मीको सिआरपी जवानहरू आउँदा त्यो बङ्करहरू गाडी आउँदाखेरि चाहिँ हामी हलो आयो भनिदिन्थ्यो। अनि बेला सुटिङ गर्थ्यो कि हामीले सुटिङ गरेर त्यहाँ सकाएँ कि।
हजुर।
अनि मैले के यही सन्दर्भमा अनि मलाई चाहिँ हामीलाई के हाम्रो टिमलाई बसन्धरा भूषाल दिदी, रेखा थापा, दिलीप रायमाझी, म र हाम्रो डाइरेक्टर बनी प्रधानलाई चाहिँ सिएम क्वार्टरमा चाहिँ खाना खानलाई चाहिँ डिनरलाई बोलाएको कि।
हजुर। ए हजुर।
त्यो डिनरमा बोलाउँदाखेरि खाना खुवायो, उहाँको बुक पनि छ कि उहाँले गरेर आएको। अघि मैले बिचैमा एउटा काटेँ। पवन चामलिङ दाई चाहिँ मैले कहिले पनि हार्दैन भन्ने ठानेको थिएँ कि, किन भन्दा उहाँले सबभन्दा कुरा चर्च बनाइदियो ठुलो, मुस्लिमहरूलाई मस्जिद बनाएको छ, बुद्धिस्टहरूलाई त भयङ्करै त्यहाँ छ, हिन्दूहरूलाई चार धाम बनाइदिएको थियो कि कुनै पनि। अनि शेर्पा समुदायहरूलाई पनि ठुलो 119 फिटको मूर्ति बनायो कि। धर्ममा सबैले आफ्नो किसिमको धर्म मान्नुपर्छ भन्ने भावना भएको मान्छे कि भन्दाखेरि चाहिँ पढे लेखा होइन, हल्लारबाट आएको भन्छ, तर उहाँको सिप छ नि त, उहाँसँग सङ्गति परेको हो नि त।
हजुर।
त्यो बेला उहाँले मलाई भनेको थियो कि हामी नेपाली हौँ, नेपालकै हो, तर आज हामी इन्डियाको दास भएर बस्नुपर्छ, उनीहरूको अन्डरमा सेन्ट्रल गभर्मेन्टबाट आयो भने मात्र हाम्रो हुन्छ, हाम्रो हरेक चिज बजेट पनि त्यहाँबाट आउँछ, बजेट ओभरफ्लो गर्न चाहिँ सक्दैन। किन त्यो बेला 5 लाख 6 लाख थियो कि, अहिले होला 8-10 लाख भयो होला होइन, 10-15 लाखै भयो होला अहिले त।
हजुर।
अनि त्यो पनि हामीले बुझाउनुपर्छ भन्दाखेरि अर्काको अधीनमा थियो कि। अहिलेको सिएम साहबलाई मैले भनेँ कि तपाईँहरू अर्काको चाहिँ अन्डरमा छ कि है, सेन्ट्रल गभर्मेन्ट इन्डियाको अन्डरमा स्टेटमा छ कि, नेपाल स्वतन्त्र राज्य हो कि, तपाईँले आफ्नो चियो गर्नु, आफ्नो जनताको गर्नु कि। यो तिमीले चाहिँ यो तपाईँले सरी काटे, तपाईँले चाहिँ बालेनसँग चाहिँ एकदम बौद्धिक विचार भएको मान्छे भनेर भन्नु खोजेको के हो? त्यहाँ पनि गरिबहरू धेरै छन्, के डोजर चलाउने विचार गरेको हो? सिक्किमको जनताहरू पिस पनि छ, स्ट्रङ पनि छ, त्यो मैले भोगेको छु 5 टाइममा है, 5 पल्ट मैले एकदम शालीन छ, सबै राम्रो छ।
सिक्किम तपाईँ धेरैचोटि जानुभएको छ है?
धेरै गएको पवन दाइले त उनीहरू त्यहाँ त स्वास्थ्य शिक्षा रोजगार पहिला तयार गरेको, उसकै सेनामेना त हो नि अहिलेको सिएम त, त्यो त पाल्ने आउँछ नि, गुरुबापछि मेरो आयो, मेरो पछि मेरो चेलाहरूको आयो। तर एउटा चाहिँ स्टेटले चाहिँ कन्ट्रीको प्रधानमन्त्रीसँग दाज्ने होइन कि है। अब मोदी साहबले त सिधै बोलेको छ कि यो त त्यसै लिन्छ भनेर, अब पहिला भन्ने हुन्छ कि मोदी साहबले त यो सिधै नेपाल लिन्छु भनेको छ, अहिले मोदी साहबको चलिरहेको छ, अमेरिकाको चलिरहेको छ यो देशमा, हो कि सिधै कुरा, चाइना साइलेन्ट बसिरहेछ होइन, उसलाई टच नगर तिमी जेसुकै गर भनेर बसिरहेको छ, कुन दिन उसकोमा दया पलाउला, हामीलाई राम्रो गर्नले हेर्छ।
अब हो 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 हो।
र अहिले चाहिँ भन्नु खोजेको के हो, सिक्किम चाहिँ स्टेट भयो भने चाहिँ नेपाल स्टेट भन्नु थालेको, अनि पिएम हाम्रो पिएम बालेन भाइलाई चाहिँ एउटै छ भन्नु खोजेको, त्यसो नहो प्लिज। तपाईँको प्रब्लम तपाईँले सल्भ गरेर के, यो हाम्रो म्याटर हो, हाम्रो प्रब्लम छ, यहाँ के के छ भन्ने कुरा सामाजिक सञ्जाल हेर्नु, हावातालमा चाहिँ नबोल्नु। एउटा सिएम भइसकेपछि भाइ सिधै भन्छु म तिमीलाई, तिमी अहिले चाहिँ 7 लाख 8 लाख 10 लाख होला, त्यहाँको गरिबहरूलाई अझ प्रब्लम सल्भ गरेर बाँकी छ, त्यहाँ प्रब्लम छ, किन यहाँ काठमाडौँ आएर काम गरेर सिक्किमको मान्छेहरू राम्रो रोजगार त भनिरहेको छ, सिक्किमको धेरै मान्छे त नेपालमा छ त, यहाँ काठमाडौँ खाल्डोमै छ, त्यसलाई बोलाऊ बरु फर्काऊ, ओ रविले त फर्काउँछ अमेरिका भनेर त्यसलाई यो त फडा भइहाल्यो है, त्यो मान्छेलाई फर्कान, त्यहाँ तिमी जित्छौ के? त्यो नेपालमा बस्ने चाहिँ सिक्किमेहरूलाई कति गाह्रो हुन्छ यहाँ, याद गर्नु। त्यसकारण हाम्रो म्याटरमा टच चाहिँ नगर के है, बटम अफ हार्टले भन्छ, म हात जोडेर भन्छु, त्यो टच नगर सक्छ भने डिलिट गरिदियो के भाइ। ऊ जो आफै चाहिँ अर्काको अन्डरमा बसिरहेको छ कि हाम्रो नेपाल हामी हाम्रो अन्डरमा चाहँदैन कि, हामी डुवान दाईमा छौँ भाइ, तिमी होला नहोला म भन्न सक्दैन, हामी चाहिँ डुवान दाईमा छौँ कि हामी नेपालीहरू हो।
त्यही त हो।
त्यसरी चाहिँ तिमीले चाहिँ एउटा पिएमसँग चाहिँ एउटा सिएमले चाहिँ सिएमको र पिएमको के भ्यालु हुन्छ? तिमीले मोदीसँग चाहिँ मोदी महामहिमसँग चाहिँ जान सक्छ? You have capacity? No my no brother no. त्यस कारण तिमीले चाहिँ अर्काको देशकै यो जो स्वतन्त्र भएको देशलाई चाहिँ त्यो नगर भने क्या मैले चाहिँ।
बालेन शाहसँग नदाज्नु
कसरी हुन्छ यार, एउटा सिएम एउटा स्टेटको एउटा सिएमले एउटा देशको पिएमलाई चाहिँ दाँच्ने क्याटेगोरी बौद्धिक रे, घन्टा बौद्धिक, बौद्धिक त पवन चामलिङ दाई हो, त्यस्तो मान्छे मैले देखेको छैन, सबै धर्मलाई बराबर गर्ने है, विडम्बना हो, सत्यले सरापेको देश हो।
एउटा पिएमसँग। जो तपाईँलाई बालेन मन नपरे पनि तै पनि उसले दाज्नु भएन।
भएन, उसले त बालेनलाई सपोर्ट गरेको भयो नि त, उसले प्रान्त बनाउनु खोजेको जस्तो भयो नि त, यो देश त त्यसै प्रान्तमा गइरहेछ, ऊ ह्याप्पी भएर भने होला कि नभन भाइ हामीहरू जस्तो बाँकी छ यहाँ।
अब तपाईँलाई फेरि सिक्किम जान मन छ कि छैन दाइ?
मलाई बाल मतलब यार सिक्किमसँग यार, सिक्किमेहरू नेपाल आउँछ, हामी त्यहाँ के गएर के गर्ने, त्यो मलाई चियापट्टि पनि यति छ त्यहाँ।
घुम्न जान मन लाग्यो होला नि।
त्यस्तो हामी यहीँ छ नि, हाम्रो छैन। अहिले मैले एक्सप्लोर गरिरहेको छैन हाम्रो देशको कति छ नि त्यहाँ त एउटा ताल छ यार, यहाँ त कति ताल कति ताल छ।
त्यही त, सिक्किमभन्दा राम्रो त यहीँ छ नि होइन? मान्छेले कमेन्ट सामाजिक सञ्जालतिर अब राजेन्द्र खड्की सिक्किम जान सक्दैनन् भनेर कमेन्ट गर्छ नि दाइ, किन?
ड्याम ड्याम केयर फकिङ फर्गेट यार, माछा अमेरिका त फकिङ फर्गेट भनेको छु मैले यार।
होइन, तपाईँलाई जान दिँदैन अरे क्या सिक्किममा अब मान्छेहरू।
मलाई त नेपाल म नदियोसँग के फरक पर्छ र मलाई? मलाई बाल मतलब यार, मलाई मेरो देशको चिन्ता छ, सिक्किमको चिन्ता छैन। सिक्किमको चिन्ता सिक्किमको जनताहरूले गर्ने हो र सिक्किमको सिएमले गर्ने हो।
सिक्किम जान पनि परेको छैन होइन, जरुरी नै छैन नि।
के मतलब भने यो यहीँ गयो भइहाल्यो नि, झिरी गयो भइहाल्यो, यहीँ गयो। अस्ति मात्र मुक्तिनाथ गराए। हामीलाई हाम्रो देश प्यारो छ, तिमीलाई तिम्रो देश प्यारो छ भाइ, तिमी तिम्रो देशको ख्याल गर।
फिल्म सुटिङ गर्न यताउति जानुहुन्थ्यो नि त तपाईँ पहिला।
त्यहाँ के को मतलब त्यहाँ मैले त्यो डाँडा काँडा यहीँ तगडा छ नि, त्यो त सिक्किमको मान्छेले बनायो भएर पो गएको हो त। त्यहाँ थोरै नेपालीहरू त्यहाँ जान्छ।
तपाईँको त्यो पहिलाको सिक्किमको कहानीले गर्दा मान्छे रिसाएको छन् क्या सिक्किमको जनता।
घन्टै रिसाए पनि मैले के सिक्किममा त पवन चामलिङ दाइले स्वास्थ्य शिक्षा रोजगार गजब गरेको छ नि, त्यहाँको केटीहरू चेलीहरू बिक्नु पर्दैन के? नेपालमा पनि आएको छ नि त बाबु। नेपालमा चाहिँ रसियाबाटदेखि कहाँ कहाँबाट आएर यहाँ छैन, इन्डियाबाट कहाँ कहाँबाट आएको छैन।
समातिरहेको छ नि पुलिसले ठमेलतिर मान्छे केटीहरू भट्टाभट, विदेशी केटीहरू।
अनि त्यो त हरेक देशमा त छ त त्यो। म त फ्रिडम दियो भनिरहेको छु त। म जतिवटा देशमा घुमेँ, 40वटा देशमा, त्यहाँ त छ त, पैसा पे गर, लाइसेन्स होल्डरसँग जाऊ, क्राइम पनि हुँदैन। सिक्किमेले चाहिँ बहिनीहरू चेलीबेटीहरूले यो बुझ्नु, यो होइन, यो बुझ्नुपर्छ कि रायन दाईले के भनेको भनेर के हो।
रिसाउनु पर्दैन।
त्यो बेला मैले घटनामा मेरो त्यहाँको प्रड्युसर हो कि परेको हो, मैले आफ्नो पुरुषार्थ सोही गरेको हो। तर मैले के भनेको भने सिक्किमको होइन कि, सिक्किमको होइन तिनीहरू, मलाई थाहा छ कि।
ए अरू देशकै मान्छेहरू।
अब त्यो कुरामा बिग्रिन्छ, बहिनीहरू बिग्रिन्छ, ड्याम केयर, मलाई के मतलब।
अब जुन तपाईँले अहिले पवन तामाङको कुरा गर्नुभयो, अहिले हाम्रो यतातिर देशमा हर्क साम्पाङ त्योभन्दा खतरा भएर निस्किएको छ नि अहिले।
हर्के हर्के त घरतिर फर्के हुँदैन भाइ।
किन दाइ, किन घरतिर तपाईँ किन आजकल रिसाउनु भएको भन्नु नि दाइ?
यहाँ सुन सब, अब यहाँ सुन्न,
पहिला त तपाईँलाई हर्के प्र्याक्टिकल हो, राम्रो लाग्छ भन्नुहुन्थ्यो, आजकल तपाईँले हर्केको नाम सुने बित्तिकै रिसाइहाल्नुहुन्छ।
मैले त बालेन र उसलाई त सिकाएको दुई पाटा गरेको है।
हो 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 हो, पहिला यहीँ तपाईँ र म यहीँ बसेर कुरा गर्दा नि बालनको कुरा नगर हर्क साम्पाङको कुरा गर भनेर भन्नुभएको थियो तपाईँले।
यो एउटा थ्योरी एउटा प्र्याक्टिकल होइन, यो थ्योरी र प्र्याक्टिकल दुईजना हो है।
अनि आजकल आजकल चाहिँ तपाईँ हर्क भन्ने बित्तिकै किन तर्किनु भएको?
होइन, उसले चाहिँ ऊ पहिला मूल रूप कहाँको हो, पहिला कुन बासी हो?
मूलवासी हो।
मूलवासीमा चाहिँ मङ्गोलियनहरू हो नि त हामीहरू, हो होइन, सबै प्यारो छ 3 करोडमा।
हो
तर ऊ स्पेसली चाहिँ मङ्गोलियन भनेर उसलाई चिन्छ के हो।
हो हो
उसले चाहिँ के गर्यो भने अस्तिको चाहिँ त्यहाँ उसले पनि गृहमन्त्री खानु खोज्यो, मलाई थाहा छ कि भाइ। उसले चाहिँ उपसभामुख राख्थ्यो त्यो बहिनीलाई, बहिनी तिमीसँग मेरो केही गुनासो छैन, स्ट्रेट कुरा गरेको, गुनासो छ त हर्के साम्पाङसँग, यो मूलवासी हो है।
हो। तपाईँको नजरमा हर्क साम्पाङ गिरेको हो?
त्यो त 100% सबैको मतवालीहरूको सबैको छ नि मूलवासी। हामी मङ्गोलियनहरूको नजरमा त यो मान्छे त गिरिहाल्यो नि, यो त बिकोइ भइहाल्यो नि, यो पनि पहिला वाइसेलको त मान्छे थियो त।
अब उठ्न सक्दैनन् गिरेको मान्छे?
त्यो चाहिँ धरानको जनताले याद गरून्,
धरानको जनताले त 5 वर्षको लागि जिताएर पठाइदिइसक्यो नि लाल छाप लाएर,
अब याद गरौँ न भयो। अब हुन्छ। यहाँ सुन्न, अहिले पनि बालेनहरू अब फेरि उठ्दा जित्छ त, कसरी जित्छ?
जितिहाल्छ नि।
त्यही भोट चाहिँ मैले 3 मिनटमा चाहिँ 3 मिनट पनि लागेन, 15,000 हाल्यो जस्तो हाल्यो भने
अस्ति संसदमा हर्क साम्पाङले एउटा तमासा देखायो नि दाइ, के थाहा छ?
त्यस्ता मुला। यो यहाँ सुन, यो होइन होइन, त्यो अहिले एउटा फिल्म बनाउनु पर्छ, सांसद भन्ने फिल्म के हो।
सुन्नु नि दाइ, हर्क साम्पाङले हो र
त्यो फिल्मको अभिनय गर्दाखेरि फिल्मको फिल्म सांसद भन्ने फिल्मको टाइटल गरेर त्यो भित्र भएको कलाकृतिहरू के, त्यहाँ लभ पनि छ, रोमान्स पनि छ, एक्सन पनि छ, रियाक्सन पनि छ, अनि बुढाबुढाहरूलाई डायलग हानेको डायलग पनि छ।
फिल्मको टाइटल सांसद। छ छ छ छ
खालि फाइट छैन, पहिला पहिला फाइट थियो हो।
फाइरो नि अस्ति झन् त कुटेको थियो नि अस्ति।
सुन, त्यो पनि आउँछ नि, त्यो रायना खडीको इन्ट्री हुन त बाँकी छ नि, त्यहाँ म परेन माछा सबलाई ढुला हानिदिन्थेँ मैले, जो जो सुत्नेलाई पनि हानिदिन्थेँ मैले।
सांसद भवनको कथालाई लिएर अब सांसद भन्ने फिल्म बनाउनु पर्छ।
यो त्यो फिल्मको जस्तै फिल्म भएछ बाबु, किन यो कथाको डाइरेक्टर को भन्दाखेरि ए होइन बालेन होइन, बालेन त डाइरेक्टर त्यो हो भने प्रड्युसर चाहिँ को थाहा छ?
बालेन को को रवि?
इन्डिया र कहाँ हुनु हो, इन्डिया त राइटर भइहाल्यो नि। यो इन्डिया र अमेरिका हो अहिलेको हाम्रो सदन चलिरहेको।
कि बालेन त हिरो हो है दाइ?
हिरो होइन डाइरेक्टर हो त्यो, कहाँको हिरो हुनु? हिरो त नेपाली जनता 3 करोड यार, कुनै पनि बेला फालिन्छ।
बालेन हिरो होइन भनेपछि त्यसो भए
कहाँबाट कसरी हिरो हुन्छ? हिरो भएर साला त्यो गरिब निमुखाहरूले बाङका बाङ भड्काउँछ कुनै योजना नगरिकन। त्यो त कस्तो हुन्छ, हामी भिलेनहरूलाई एट्याक गर्छ नि, हामीले धेरै राखेको छ कि यो सुकुमासी केसमा पनि राई समाल फाइट आएर त मै हो।
हर्क
अनि त्यहाँ त्यो जलाउन आउँछ, भट्काउन आउँछ, लुट्न आउँछ, त्यो बेलामा चाहिँ अनि राई समाल आएर जलाएको सिन पनि राखेको छ भाइ हामीले पहिलो फिल्ममा।
हर्क साम्पाङ चाहिँ भिलेन हो दाइ अहिलेको संसदको?
म भन्ने नि त्यो भाइलाई त्यो पेन्डुलम हो, पेन्डुलम त्यो कुनै पनि कामै छैन मेरो लागि त।
पेन्डुलम पो केही नै काम छैन भनेपछि।
पेन्डुलम यता पनि हल्छ उसले, किन अस्ति बालेनसँग एकदम हाम्रो दाजुभाइ हो अरे, घन्टा दाजुभाइ भए त तँलाई गृहमन्त्री बनाउनु पऱ्यो नि।
साथी हो मेरो, एकदम नजिकको साथी हो भन्छ होइन।
हो त्यो त गृहमन्त्री भएर त त्यसले चाहिँ त्यो मुला ढुङ्गा बोक्ने भयो भने हामी सबैले ढुङ्गा बोक्ने मान्छे सम्झेको। भाइ म खुँडा तरवार बोक्ने, बन्दुक बोक्ने मान्छे हो, म ढुङ्गा बोक्ने मान्छे होइन।
अब क्रान्तिले
ढुङ्गा त यो हातले हानेर फोड्ने मान्छे हो म।
हतियारले त होइन क्या दाइ, अब देश बनाउने श्रम गरेर, श्रम ढुङ्गा बोकेर देश बनाउने हो क्या दाइ, हतियार बोकेर अब देश बन्दैन।
दिमाग दिमाग दिमागले हो। अनि यो तिम्रो पेटमा अहिले मैले बिहान सोधेँ होइन, भात खाएर आएको छ, यो अझ खाली हुँदै जान्छ, तर म यहाँ खाक्रो गएर इन्टरभ्यू पनि यस्तो हुन्छ भाइ।
अनि ढुङ्गा बोके पो खानु पाउँछ त, हतियार बोकेर खानु पाउँछ त?
त्यही त एउटा बहिनीले चाहिँ ढुङ्गा फोडेर देखाएको थियो, त्यहाँ एउटा स्ट्याटस हालेको छ नि, चिउरा र मासु खानु पाउँछ, अनि किन ढुङ्गा फोड्न, रमाइलो पनि हुन्छ, काम साम छैन।
मासु त टन्न खानु पाउँछ।
त्यही त मैले के भने यो नेताहरू जुन बनाउनेहरूले सबैले बेरोजगार बनाउने हो कि, अनि के को लागि दौडाउने हो? यही पेटको लागि दुई साग, अनि एउटा राम्रो सुकिलो त्यो मुकिलो लुगा, अनि कसैलाई मोटरसाइकल, कसैलाई गाडी, यति नै हो कि हाम्रो राजनीतिहरू थाहा छ कि उनीहरूलाई नसा।
अस्ति हर्क साम्पाङले संसदमा क्या दाइ त्यो कि त बालेन शाहलाई यहाँ संसदमा बोलाउनु कि भने मलाई यो संसदबाट निकालिदिनु भनेर सभामुखलाई भन्यो क्या।
त आफै जान किन भनिराख्नु पऱ्यो, तँलाई कसले निकाल्छ, त आफै जान।
अनि निक्लियो आफै,
अब भयो त, राम्रो गर्यो त त्यसले त।
निकालिदिनु भनेर भनेको।
उसलाई तेर पुछार नगरेर भने म मेरो कुकुरहरूलाई तेर पुछार गर्दैन, नुहाइदिएको पनि सिन हालेको छु अस्ति होइन।
हो हो हो।
अब जसले चाहिँ उसलाई के मतलब, त्यो बालेनलाई त्यो मलाई हर्के सामाङ मैले अघि इक्जाम्पल दिएँ नि, मेरो घरको कुकुर जस्तो छ सम्झेर नगरेन, उसलाई त्यति नोटिस गर्ने, अँगाल मारेर पुरै फोटो खिचेर चाहिँ जब चाहिँ उसले के थाहा पायो भने बालेनले यो मान्छे चाहिँ
बिकुवा।
दोग्ला के दोग्ला, यसले आफ्नो चाहिँ धरातलको मान्छे पनि नराखिकन, आफ्नो एउटा कम्युनिटीको मान्छे नहालिकन मधेस मूलको बहिनी राख्यो कि हो, या बरु बालेनले बरु राख्यो हो, मधेस मूलको ड्याङ्गा ड्याङ्गा हाल्यो, उसले त आफ्नो एउटा धर्म निभा झोल पनि राख्छ हेर है, त्यो चाहिँ त्यसमा कोही दुई मत छैन कि बालेन राख्यो नि, उसको कहिले फिनाजु राख्यो, के के राख्यो, कता कता राख्यो, अहिले पनि राख्दैछ भने यसले कमसेकम मूलवासीको एउटा बहिनी होस् होइन, छ नि तगडा तगडा पिएचडी गरेका छन्, राम्रो राम्रो बुद्धिजीवीहरू राखेको भए त यो मान्छे माथि पुग्छ नि, यो मान्छे सर्ट क्रस।
हजुर। भनेपछि बालेन भनेपछि बालेनले हर्क साम्पाङलाई गन्दै गन्दैन, गन्दै गन्दैन भनेपछि बालेनले।
यो मुलाको कुरै नगर, अर्को कुरा गरौँ। गर्ने भए त त्यसलाई त्यहाँ उसले बोल्दैन, उसले कसले गर्दैन, ऊ किन गर्दैन थाहा छ? त्यो माथिबाट जे भन्छ त्यही मान्छ त, अनि त्यसले के बोल्ने बिचरालाई। मैले राई समाललाई यहाँबाट पन्च हान, यहाँबाट कराउ, यहाँ है भनेर मैले कराउनु नदियो भने राई समाललाई कसरी गराउने?
बालेन शाह अरू कसैसँग डराउँदैन अरे दाइ, हर्क साम्पाङसँग चाहिँ डराउँछ अरे क्या बालेन शाह।
को अमेरिकनबाट के आउँछ अनि इन्डियाबाट के आउँछ त्यसमा डराउँछ।
हर्क साम्पाङसँग चाहिँ डराउँदैन।
के मतलब माछा दुईजना भिड्यो भने दुईजना दाजुभाइ लड्छ होला, दुईजनाको फाइट त मजा आउँछ फेरि रियलमा।
अझ कस्तो कस्तो हुन्छ होला यसो कल्पना गर्दा क्या, हर्क साम्पाङ र बालेन शाहको फाइट पऱ्यो भने कस्तो हुन्छ होला?
होइन होइन, बालेन त मलाई थाहा छैन, हर्के सामाङले त के के हानेको सितेर सिके जस्तो लाग्छ मलाई।
ढुङ्गा बोकेर तगडै भएको छ होला ज्यान त।
होइन त्यो ढुङ्गा पो झोले पनि बोक्छ नि परेपछि,
को बलियो होला बालेन र हर्कमा फाइट गर्नु भने?
त्यो त मलाई थाहा छ। त्यो हेर मान्छेहरू तिमी म होइन जोसुकै होस्, त्यो कहाँको बुढो युवा हो, यहाँ सुन, म महाबुढो हो फेरि, यहाँ सुन युवै हो फेरि।
युवा त बालेन युवा हो। हजुर। तपाईँ नि युवा हो र?
मैले यहाँ सुन, जब छ नि फाइटिङमा नपरिकन थाहा हुँदैन कि, किन भन न, मैले 150 किलो मान्छे सुधाएको छु कि, जब कि म 70-72 किलो छु कि, परेपछि थाहा हुन्छ कि। अनि एउटा उखान छ कि, सक्नेलाई हातले हान्ने, नसक्नेलाई ढुङ्गाले हिर्काउने हो, मान्छे त्यसमा बराबर छ कि। अब यो गणतन्त्रको दिनमा त कसरी गणतन्त्र भन्ने यार, हामीले राम्रो दिनलाई छ नि, हामी सोझा साझा 3 करोड नेपालीलाई यो चाहिँ धेरै भयो भने 400-500 जना यो साला मान्छेहरूले भुटेर हामीलाई सबै खतम गरिदिएर मजाले चाडपर्व मनाएको चाहिँ त्यो राम्रो दिन के कुकुरलाई घिउ नपोस्यो भनेको छ नि, यो हामी नेपाली 3 करोड जनतालाई भएको भयो कि।
हजुर।
त्यस कारण म यसलाई चाहिँ राम्रो गणतन्त्र मान्दैन जबसम्म म होइन, जबसम्म यो 3 करोडमा चाहिँ रोजगारीको काम हुन्छ नि त, सबै स्थिर हुन्छ कि, अनि स्वास्थ्य शिक्षा अटोमेटिक आउँछ नि, त्यो दिन मान्ने हो गणतन्त्र।
आज भनेपछि रमाइलो गर्ने दिन होइन। हजुर। नत्र गणतन्त्र दिवस नमान्ने।
मलाई म अभाव छ त यार हाम्रो लागि, तिमी देखिरहेको छ र अहिलेसम्म कन्टेन्ट हो कि भन्।
हो, तपाईँले भनेको जस्तै बालेन शाहले पनि यसपालिको गणतन्त्र दिवस नमान्ने भए। बालेन शाहले गणतन्त्र दिवसको दिनमा सम्बोधन नगर्ने रे, नबोल्ने रे, राष्ट्रपति रामचन्द्र पौडेललाई तपाईँ बोलिदिनु भनेर भनिदियो बालेन शाहले।
अब यसो त्यसलाई पनि फसाइदियो नि त।
किन किन दाइ?
अब यस्तै नि, अब माथिबाट हुकुमको शासनमा चलिरहेको छ अहिले, नेपालीहरूले चलाएको त होइन, यो त कन्फर्मै छ, 100% यो त छातीमै म यहाँ हानेर भन्छु, यो 100% नेपालीहरूले चलाएकै होइन कि। अब यो कुरामा बालेनलाई पनि कति चेत आइसक्यो भने सुदनको त्यो स्ट्याटस बालेनले गरेको चाहिँ, बालेनले चाहिँ चाहेर होइन कि बालेनलाई युटिलाइज गरिदियो कि सबभन्दा ठुलो कुरो।
हजुर।
अब त्यसमाथि खुङ्खार छ मेरो भाइ रवि भाइ, पैसामुखी भाइ होइन, त्यसले घुमाएर चाहिँ उसलाई पनि अब कहाँसम्म पुर्याइदियो भन्दाखेरि के मालपानी कहाँ पुर्याइदियो हो किन?
यो गणतन्त्र मन पर्दैन रहेनछ क्या बालेन शाहलाई।
गणतन्त्र जहिले पनि छ कि, गणतन्त्र भन्ने के स्वतन्त्र दिनु हुनु पऱ्यो कि भाइ। जनतालाई स्वतन्त्र कहिले आउँछ? जब रोजगार हुन्छ नि होइन, स्वास्थ्य शिक्षा, बच्चाहरूको लाइफको फ्युचर, हाम्रो अगाडि आउने फ्युचर के।
हजुर।
मेरो छोराको त फ्युचर सिद्धियो, मेरो नातिको फ्युचर के हुन्छ त? अब हामी यही लुट्ने तन्त्रमा जाने हो होइन। जस्तै अब खरानी बनायो कि अब उनीहरूले पनि खरानी बनाऊ भन्ने हो त, त्यो होइन नि, त्यसको निकासा होइन। निकासा भनेको चाहिँ अफ्रिकाको छ नि राष्ट्रपति, त्यसलाई कम्ती धम्की छ, कम्ती प्रेसर छ उसलाई। मलाई एकदम याद छ कि उसलाई यो चाइना र चाहिँ रसियालाई चाहिँ होइन कि अमेरिकाको धेरै प्रेसर छ है, अरू देशको पनि धेरै प्रेसर छ, अनि अफ्रिकन देशहरूको पनि प्रेसर छ। त्यो I'm डुवान दाई के, म हिँडेको छु त्यसै हिँडेको छ कि, त्यस्तै हिँड भन्छु बालेनलाई मैले चाहिँ।
अब दाइ तपाईँले हिजो थाहा पाउनुभयो होला, हिजो मानव अधिकार आयोगले जुन एउटा प्रतिवेदन निकाल्यो, जुन प्रतिवेदनमा खरानी ग्याङ भने जस्तो तरिकाले रासोपाको 17 जना सांसदहरू जेल जाने तरिकाले चाहिँ प्रतिवेदन निस्क्यो क्या। रवि पनि छ त्यसमा, रविमाथि पनि फौजदारी मुद्दा छ, पिएम बालेन चाहिँ छैन, बालेन चाहिँ चोखो सबै राष्ट्रपति अब अभिभावक।
त्यो भयो भने त पिएम बालेन पनि हुन्छ नि, किन नगरेको, कसरी चोको त्यहाँ त्यो भ्रष्टलाई त्यस्तो भ्रष्ट अभिभावक राख्ने हामी 3 करोडले यस्तो चोर चाहिँ राष्ट्रपति राख्ने त यार, जसको चाहिँ हिस्ट्री नै राम्रो छैन, हो किन भने त चोर भनेको नरिसाउनु दाइ, म दाइ नै भन्ने हो, राजन दाइ तपाईँसँग मेरो तनाउमै राम्रो भेटघाट भइसक्यो, वार्तालाप पनि भइसक्यो दाइ।
हो हजुर।
म गणेशमान बाबालाई मान्ने मान्छे हो है,